उखालेर पठाउँछ ल।
काट्दिने त। बाई बाई कपाल भनेको लागि परेर।
के गर्नुभएको?
यहाँ छोटो छोटो छ, काटिदियो भने एकदम काट्नुपर्छ।
भन्नु
काटिदिन्छ त त्यति बस्ने। नलिने सिङ। नलिने सिङ।
ओके।
ओके, किन हुँदैछ अब?
ऊ पनि काट्नु भाइ।
अब कुङफु मास्टर हुन्छ कान्छ। खतरा देखियो। हेलो, ल नेपाली अर्ग्यानिक बोयको चाहिँ अब कपाल पनि काटिसकेको छ। यहाँहरूलाई नेपाली अर्ग्यानिक बोय च्यानलमा स्वागत छ। फेरि पनि आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। आज भने चाहिँ फेरि पनि धान रोप्ने भ्लग आउनेवाला छ। आज चाहिँ गोरुको रोपाइँको पर्म तिर्न जाँदैछु। अनि कपाल चाहिँ किन काटेको भने अगाडि धेरै खस्यो अनि काटेको हो। ल यस्तो छ मौसमहरू एकदमसँगले सुनखरी पनि फुलिसक्नु आँट्यो, एकदम आनन्दसँगले फुल्यो, मनै दङ्ग दङ्ग भो भने जस्तै अनि फुल फुल्दा साह्रै आनन्द लाग्छ। अनि पोहोर पनि फुलाएको थिएँ, यसपालि पनि फुलिसक्यो अब लगभग। यस्तो छ ल। त्यही हो ल, अब आज जोताइ दह्रो हुनेवाला छ। अनि मौसम चाहिँ अब यस्तो हुन्छ कि घाम लाग्छ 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 एकछिन, एकछिनमा फेरि यो अब यो कुहिरोहरू चाहिँ सर्र आएर अँधेरो भइहाल्छ एकछिनमा, अनि शीतल हुन्छ। एकछिन घाम लागे पनि शीतल भइहाल्छ, यस्तो छ। अनि बाँझो खेतमा चाहिँ नि धान रोपिसकेर पनि धान हरियो हरियो फर्किनु आँटिसक्यो, तल छ खेत, त्यहाँ पनि पानी हेर्नु भ्याइरहेको छैन। यस्तै छ व्यस्तता, काम धेरै। अनि यस्तो छ ल। यो चाहिँ मैले भोजपुरी आल्चा जोडेको हो, ग्राफ्टिङ भन्छ। भगाएर यसो आगोदेखि फल्छ होला। अनि त्यहाँ कम्पोस्ट मल भइहाल्यो। अनि आल्चा हाम्रोतिर यस्तो अब धेरै खालको आल्चा पाउँछ। पहेँलो खालको सकिनु पाकिसक्यो, यो चाहिँ पाक्नु बाँकी छ। यसको पनि एकदम दामी टेस्ट हुन्छ। ल, अब चाहिँ खाना खाएर गोरु जोत्नु गइन्छ। एकछिनमा भेटौँ ल। हेलो, ल नेपाली अर्ग्यानिक बोय अब खेततिर लाग्यो। चट्टसँगले यो हलो जुवा बोकेर जानुपर्ने हुन्छ। यसको ठेडी सेडी पनि छैन समात्ने, यो पनि बनाउनु पर्ने छ। यस्तो छ है। आइया, ल यसरी चाहिँ आज अब नेपाली अर्ग्यानिक बोय खेत जोत्नु लाग्यो। ल एकछिनमा भेटौँ ल। सो हजुर अनु यसको लाउनु पर्ने छ, यसमै ठेडी लाउँदा हुन्छ होला, ताछेर लाउनु सक्दिनँ म। मालकिन साहेब खेताला आइसकेको छ। अनु बनाउनु पर्ने हुन्छ सुरुमा। ढिलो गरे कि के खेताला?
अगाडि काटेर खानु पऱ्यो। भनेको माथिल्लो बाटो आउँदैन।
ल लाग्यो अब खेततिर। हो माले हो, हो तारे हो, जा हरियो डाँडामाथि हलो जोत्ने साथी हो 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 ए केटा हो। ल आज धान रोपाइ छ भौजीको, बहुतै काम गरिहाल्छ हामी। पानीको बिजोग छ हाम्रोतिर, त्यही भएर अब हो छिर्ने बित्तिकै लड्नु खोजिन्छ त बाफ्रे। अब यसलाई पानी चाहिँ यसरी खेतबाट तान्नु पर्ने हुन्छ। यहाँ अशोक दाइहरूको रोप्नु भएको छ, यहाँ पानी जमाएको छ भन्ने कुरो सुन्नुमा आइयो। खेतमै जोडिदिउँ। है हजुरहरू, म चाहिँ पर्व तिर्न आएको छु। अलि रमारम जोताइ हुँदैछ, तपाईँहरू के गर्नुहुँदैछ? पानीको बिजोग छ। अनि यता मालकिन साहेब हुनुहुन्छ, अनि यता काकी साहेब आँट लाउनु हुँदैछ। यस्तो छ ल। बाँसको फेदले ल काकी।
पानी चाहिँ अब के भयो भने अलिकति समस्या भयो, पाइपको पानीले धान रोप्नुपर्ने हुन्छ। यहाँनिर एउटा पाइपले काम गरेन है के हो, को पाइप जानु मान्नु। अब यस्तो छ हरि बिजोक, यो पानी खेर यो काटेको रहेछ। अब यो खेतमा जमाएको पानीले धान रोप्नुपर्ने हुन्छ। यस्तो बिजोक छ। ल हामी चाहिँ आज यसरी धमाधम भाउजूको धान जोत्दैछौँ। अनि रोपाहरू चाहिँ बिउ उठाउनु जानु भएको छ। अनि हामी चाहिँ जोत्ने, आँखा लाउने, पानी हेर्ने काम भइरहेछ। ल ल यसरी चाहिँ आजको रोपाई लौरे कान्छा म दुई भाइ बाउसे बाउसे भने पनि हली भने पनि जे भने पनि दुई भाइ छौँ। तलतिर दुई बहिनी छ, रोपाहरू बिउ खेल्नु जानुभएको छ। अब यसरी काम हुँदैछ हाम्रो है त। ल आया ल अब यो के भयो भने जोती मात्र राखेको छ, आँठा लगाएको छ, दाँते लाएर समाउनु बाँकी छ। के हुन्छ भने अब यो दाँते लाएर समायो भने तत्कालै रोपिहाल्यो भने सजिलो हुन्छ। अनि फेरि धेरै रह्यो भने त्यो बस्छ माटो, बालौटे माटो छ, रोप्नु अप्ठ्यारो हुन्छ। त्यही भएर तल बिउ खेल्नु हुँदैछ। अनि बिउ पुऱ्याएपछि मात्र यहाँ दाँतो लाउने मिलाउने काम हुन्छ। त्यो सरर जोत्ने आँठा लाउने काम हुँदैछ। ल सिउ एकैछिनमा। ल काकी पनि रोप्न आइसक्नु भएको छ, मेलो पनि रेडी भइसकेको छ। अब सुरु। ल एकछिनमा भेटौँ।
ल, यो गरा पनि रोपेर सक्यो। अनि भटमास रोप्ने कार्यक्रम हुँदैछ। अनि पल्लो पल्लो हुँदै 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 झर्नुपर्ने हुन्छ। ल, एकछिनमा भेटौँ।
नगर्नु न।
ल है त, हामी चाहिँ धान रोप्दैछौँ। अब धमाधम छ।
ल। होइन नि त भनेको के? एउटै बिउ हो।
ल है त, मिठो मिठो गफ गर्दै रोप्नु होला। युट्युबमा लाउनुपर्छ अरे तपाईँहरूको गफ।
नलाउनु है।
लाज किन बाबा?
सानोले भन्दै थियो मलाई, एउटा त ल्याउनु भयो क्या भान्जी, युट्युबतिर पो आउँदैछ त भन्दै।
युट्युब होइन, फेसबुकमा चाहिँ देख्नु होला।
अँ, खोइ के, माइलीले त त्यसो भन्नुभएको।
म पनि जान्दिनँ, आँठा हेर्नु न, अहिले थाहा भइहाल्छ नि। जान्छ कि जान्दैन।
जान्नु भएको छ त यहाँभन्दा कति जानु? हामीले लगाएको नि। के भन्छ भनेर भनेको त। अनि भाइ पनि त्यहाँ कति लाउनु हुँदो रहेछ?
लानुहुन्छ नि, उता उहाँहरूले पनि लानुहुन्छ।
बनाउने मान्छेहरू धेरै जस्तै हो क्या। जे गर्दा पनि बनाएको बनाएकै बानी हुन्छ।
के दिनु? ल, हाम्रो खाजा आइसकेको छ, थुक्पा। अबदेखि चाम्रे बनाउनु होला, थुक्पा चाहिँ नबनाउनु होला। ल है त, हामी चाहिँ खाजा खायौँ है त। भोक लाग्यो।
होइन हौ, एकचोटि काटेको, मैले पनि त्यस्तै काटेको थिएँ। मैले त झन्डै मारेँ स्कुलमा।
अनि अब खानु पनि पर्यो त। 1 बजी खेता लगाएको, 3 बजी खाजा। ए, बा नखप्ने हो अफरले।
हरियो डाँडामाथि हलो जोत्ने साथी, ओहो माले हो हो, ओहो टाढे हो हो। ल, पानीको एकदम समस्या भएर पनि आज हामीले एक गरा, दुई, तिन, चार, उतापट्टि एउटा पाँच गरा बनाउनेवाला छौँ। यस्तो छ ल, आज पाँच गरा रोपियो, तलसम्म छ। बिस्तारै पानी जमाउँदै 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 सक्नुपर्ने हुन्छ। अनि यहाँ भाउजूहरू चाहिँ खै के खुसखुस खुसखुस गर्नुहुँदैछ, गफ गर्दै काम गर्नुहुँदैछ मजाले। यस्तो छ है ल। ल, यस्तो छ। त्यसो भन्नु है। अरे माले झुला हो, ओहो रे हो हो, ओहो रे हो हो। सर साइली। ल, यसरी काम हुँदैछ है त हाम्रो। ल, हेलो हेलो, त्यो कोप्पाको त्यसरी टोपी फाल्नु हुँदैन नाति। ल, आज हाम्रो यो गरा चाहिँ लास्टै हुने भयो। हलोको त्यो भाँचिएछ र जोत्नु पाएन पल्लो। यस्तो छ ल, यस्तो। ल, के अरे गीत? फुलभन्दा नि राम्री छौ, त्योभन्दा नि खोइ के के जति चाहिने जो जिन्दगानीमा। खोइ कोही नाच्दैन, माइली भाउजू नाच्नु त छिटो। फुलभन्दा नि राम्री छौ। खोइ। अनि त्यस पछाडि? चन्द्रमा झैँ राम्री छौ, चाहिने जो जिन्दगानीमा। ल, ल, यस्तो छ हाम्रो आज। हलोको यो के भएर यो मक्केरै भाँचेको होला। के अरे? यो होइन त? यो चाहिँ यसरी भाँचेछ, यो बनाउनु पर्ने हुन्छ। ल, पानी यो गरासम्म पुग्दो, रात पनि पर्यो। खोल त, कि खोलिदिनु? फुलभन्दा नि राम्री छौ, त्योभन्दा नि राम्री छौ, के चाहियो र त्योभन्दा? अलिक थोरै थोरै रोप, बिउ पुग्दैन यसपालि। चाहिने जो जिन्दगानीमा। ल, आमा, छोरा, छोरी, कोकुहरू चाहिँ नि अब यहाँ यसरी धान रोप्नु सिक्दैछ नाति नातिनीले पनि गाउँघरमा। ल, म चाहिँ अब पानीहरू टालटुल गर्नु जानुपर्ने हुन्छ। ल, डम्बर सिंहको डमरू टुरुङ। ल, यस्तो छ। आइया, यस्तो छ है। अब पानी मारेर आउँछु म चाहिँ। ल, ल, आज यस्तै भयो। अब म चाहिँ पानी मार्नुपर्ने हुन्छ यता। अनि भोलि जमाएर फेरि झारेर रोप्नुपर्ने हुन्छ। यस्तो छ ल। यस्तो छ गाउँघरमा व्यस्त, सिजनमा काम गर्नै पर्ने हुन्छ। ल।
सी you, एकछिनमा फेरि अब एन्डिङमा भेटौँला। आजको भ्लगको, आजको दिनभरिको क्रियाकलापहरू चाहिँ नि के अरे देखिहाल्नु भयो। यस्तो छ ल हालत। ल, हामीले चाहिँ यो अशोक दाईको खेत हो, रोपिसक्नु भएको। अनि यो खेतमा चाहिँ पानी जमाएर रोप्नुपर्ने हुन्छ। यस्तो छ ल, यहाँ जमिन्छ भोलिसम्म। अनि त्यसपछि यहाँबाट फेरि खोल्दै खोल्दै लगेर रोप्नुपर्ने हुन्छ। ल, थुनथान कार्यक्रम लगभग सकिएको छ। अब यसमा चाहिँ पानी जमिन्छ भोलिको लागि यो खेतमा। अनि त्यस पछाडि फेरि आजको जस्तै पानी खोल्ने, अनि खोलेर लगेर तल रोप्नुपर्ने हुन्छ। यस्तो छ। अनि म चाहिँ तल अलिअलि रोप्नु बाँकी छ। अनि एउटा घरमा आँटा लगाउँदै होला भाइले। म चाहिँ एकछिन के गर्ने विचार गरेँ भने खेत रोपेदेखि त्यहाँ हेर्नु जानु पनि भ्याएको छुइनँ। यहाँ मासतिर हो, कस्तो छ स्थिति हेरेर आउनु पऱ्यो भनेर लाग्यो। By by. गएँ है। हजुर। गएको है म घर। By by. ल, धानहरू पनि हरियो हरियो हुन थाल्यो। पानी चाहिँ के छ भने समस्या छ अब। तल तल दाइको खेततिर चाहिँ पल्लो खोलाको पानी आउँछ र टन्न रहेछ। यता चाहिँ पानी अलिक समस्या भएको कारणले पल्लो खोलाको आउँदैन। अनि यो खोलाको पानी त्यता रोपाइ हुँदैछ। अनि फेरि धेरै नै सुक्खा भइरहेछ। अनि पाइपबाट अब यसो सानोतिनो घरमा चलाउने पानी चाहिँ यहाँ लिएर लाउने गरिएको छ। यस्तो छ ल स्थिति धान रोपाइ। ल, गाउँको खेतहरू चाहिँ पहिले एकदम धेरै फल्ने खेत हो यो पनि। यस्तो घारी, उतिस घारी, यता पनि घारी भइसकेको छ। यस्तरी बाँझो छ। युवाहरू साउदी, कतार, मलेसिया, दुबई खाडी मुलुक, अनि यस्तो बाँझो नरहेर के हुन्छ? राम राम। यस्तो छ ल, उडास लाग्दो। के भन्नु अब, बिजोक छ, बिजोक, बिजोक रमाइलो।